आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। हामी विभिन्न विषयवस्तु समसामयिक छलफलमा कुराकानी गर्ने गर्छौँ। विशेष गरेर हामी ज्योतिषसँग सम्बन्धित विषयवस्तुमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। नेपाल ज्योतिष परिषद केन्द्रीय परिषदको यति बेला राष्ट्रिय अधिवेशन भाद्र 12 र 13 गते हुँदैछ। यो केन्द्रीय अधिवेशन छैटौँ अधिवेशन रहेको छ र यो अधिवेशनलाई महत्त्वपूर्ण तरिकाले हेरिएको छ। करिब नेपालभरका विभिन्न ज्योतिष गुरुहरूले आकलन गरिराख्नु भएको छ कि अब यो अधिवेशनबाट कस्तो खालको नेतृत्वहरू छनौट भएर आउनुहुन्छ र आगामी दिनमा नेपाल ज्योतिष परिषदलाई कसरी अगाडि बढाउँछ नेपाल ज्योतिष परिषदले भनेर ज्योतिषहरूले नियालिरहेको अवस्था छ। तर पछिल्लो समयमा आएर नेपाल ज्योतिष परिषदले केही विवादित कामहरू गरिरहेको छ भन्ने पनि केही ज्योतिषीहरूको जनगुनासालाई लिएर आज हामी समसामयिक विषयवस्तुमा यो 12 र 13 गते हुने राष्ट्रिय अधिवेशनमा कसरी प्रदेशहरूले प्रतिनिधित्व गर्छन्, पार्षदहरूले प्रतिनिधित्व गर्छन् र भोलिका दिनहरूमा ज्योतिषहरूको चाहिँ मागहरू, ज्योतिषहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि, ज्योतिषहरूको लक्ष्य र उद्देश्यहरूको लागि चाहिँ नेपाल ज्योतिष परिषद कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँले भिडियोमा देखिसक्नु भएको छ, आज हामीसँग अतिथिको रूपमा रहनु भएको छ नेपाल ज्योतिष परिषद लुम्बिनी प्रदेशका अध्यक्ष रहनु भएको छ मेघराज आचार्य तुफान हुनुहुन्छ र उहाँले नेपाल ज्योतिष परिषदलाई यहाँसम्म पुर्याउनको लागि 18औं राष्ट्रिय सम्मेलन सुद्धा दाङमा गराउनु भएको छ, जो नेपाल ज्योतिष परिषद दाङ र लुम्बिनी प्रदेशको संयुक्त, त्यसैगरी केन्द्रको संयुक्त आयोजनामा राष्ट्रिय सम्मेलन गराउन सफल। त्यसैगरी नेपालमै लुम्बिनी प्रदेशले भवन निर्माणको लागि मात्र नभएर ज्योतिषका अनलाइनको माध्यमबाट विविध विषयवस्तुहरूमा कार्यक्रम पनि अगाडि बढाइराखेको छ। नेपालको सन्दर्भमा भन्ने हो भने लुम्बिनी प्रदेशले धेरै राम्रो काम गरिरहेको छ। लुम्बिनी प्रदेशबाट धेरै कुरा सिक्नुपर्छ भन्ने धेरै ज्योतिषीहरूको भनाइरहेको छ। आज उहाँ व्यक्तित्व रहनुहुन्छ जसले नेपाल ज्योतिष परिषदलाई चिनाउनको लागि लुम्बिनी प्रदेश मात्र नभएर पछिल्लो समय त राष्ट्रिय अधिवेशनलाई केन्द्रित रहेर ज्योतिषीहरूको स्थानीय तहमा रहेका ज्योतिषहरूलाई कसरी माथि उठाउन सकिन्छ, केन्द्र र कर्णाली प्रदेशलाई कसरी जोड्न सकिन्छ भन्ने नेतृत्व गर्नको लागि चाहिँ सबैलाई समन्वय गर्नको लागि अग्रणी भूमिका खेल्नुभएका गुरु हुनुहुन्छ। म भूमिका धेरै गरिनँ, सबभन्दा पहिले ज्योतिष टेलिभिजनमा यहाँलाई स्वागत छ गुरु।
नमस्कार सबै गुरुहरूलाई नमस्कार,
अब अगाडि मैले भूमिका पनि राखेँ र विशेष गरेर नेपाल ज्योतिष परिषदको छैटौँ केन्द्रीय महाधिवेशन भाद्र 12 र 13 गते हुँदैछ। लुम्बिनी प्रदेश कसरी उपस्थित रहन्छ र पार्षदहरूको कतिको चाहिँ लुम्बिनी प्रदेशबाट सहभागिता रहन्छ, यसबारेमा जानकारी दिनुहोस्।
धन्यवाद। लुम्बिनी प्रदेशका प्रचार प्रसार सचिव आदरणीय गुरु ठाकुर प्रसाद देवकोटा र त्यस्तै गरी केन्द्रीय सञ्चार विभागका केन्द्रीय सदस्य पनि हुनुहुन्छ ठाकुरजी। उहाँले यो सन्निधमा आएको छैटौँ नेपाल ज्योतिष परिषदको विषयवस्तुलाई केही कुरा बोल्दिनँ भनेर मलाई आग्रह गर्नुभएको छ। मैले सर्वप्रथम त नेपाल ज्योतिष परिषदको जन्म गर्ने, जन्माउने अथवा नेपाल ज्योतिष परिषदलाई यो बृहत रूपमा यो संस्थालाई जन्माउने व्यक्तित्वहरूप्रति पहिले यो संस्था दर्ता गर्ने व्यक्ति आदरणीय गुरु लोकराज, डाक्टर लोकराज गुरुप्रति हार्दिक नमन व्यक्त गर्दछु। त्यस्तै गरी यो संस्थाप्रति आज 25 वर्षसम्मको रजत वर्ष मनाउन ल्याउने सम्पूर्ण अग्रगामी अग्र त्यो व्यक्तित्वहरू, महान गुरुहरू, सम्मानित व्यक्तित्वहरू, सम्मानित अग्रज, हामीलाई भन्दा अग्रज गुरुहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्दछु। र यो संस्थामा रहेर पनि कतिपय गुरुहरूले संस्थामा लड्दा लड्दै पनि उहाँहरूको कतिपय गुरुहरूको देहान्त भएको छ, उहाँहरूप्रति पनि श्रद्धा सुमन व्यक्त गर्दै छैटौँ जुन राष्ट्रिय नेपाल ज्योतिष परिषदको राष्ट्रिय सम्मेलनको विषयवस्तु यहाँले उठान गर्नुभएको छ, त्यो विषयमा म केही कुराहरू बोल्न गइरहेको छु। र अहिले छैटौँ राष्ट्रिय सम्मेलन नेपाल ज्योतिष परिषदको भदौ 10 गते विशेष गरेर केन्द्रीय समितिको बैठक र 77 के अरे सातै प्रदेशका अध्यक्ष र महासचिवहरूको बैठक बसेर विशेष गरेर 11 गतेका दिन पूर्व तयारी भइसकेपछि 12-13 गतेका दिन हाम्रो राष्ट्रिय सम्मेलन सुसम्पन्न गर्नको लागि हामी सबै तर्फबाट सबै जिल्ला, प्रदेश र केन्द्रीय कार्य समितिका गुरुहरू त झन् निरन्तर रूपमा खटेको कुराहरू हामीलाई थाहा भइरहेको छ भने हामीले पनि प्रदेश जिल्लाबाट पार्षदहरू पठाउनको लागि निरन्तर रूपमा सम्पर्क भएर आज हाम्रो अन्तिम दिन पनि हो पार्षदको रूपमा पठाइसक्ने र सबैलाई हामीले फोनबाट होस्, सूचना गरेर होस् अथवा अनलाइनको बैठक बसेर होस्, सबै गुरुहरूलाई हामीले आग्रह र अनुरोध गरेका छौँ राष्ट्रिय सम्मेलनको लागि र अत्यन्तै भव्य र सभ्य रूपमा यो सम्मेलन रूपमा सफल हुन्छ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ। र अहिले 25औं वर्ष वसन्त पार गरेर 26औं वर्षको अवस्थामा उभिएको नेपाल ज्योतिष परिषदको निकै सङ्घर्षशील छ। जब छोरो 25 वर्ष पुग्यो भने, 26औं वर्ष लागिसक्यो भने छोराका आफ्ना इच्छा चाहनाहरू पनि विविध रूपमा रहने भएको हुनाले धन्नै 3000 भन्दा बेसी आजीवन सदस्य समेत रहेको र नेपालको 77 जिल्लामा यसले आफ्ना शाखा विस्तार गरिसकेको र त्यस्तै गरी सातै प्रदेशमा आफ्ना सङ्घ संस्थाहरू अथवा प्रदेशहरू समिति गठन गरिसकेको, त्यति मात्रै नभएर गाउँ, इकाइ, नगर, उपत्यकादेखि लिएर सबै ठाउँमा यसले आफ्नो वर्चस्व कायम गरेको हुनाले यो अत्यन्तै बौद्धिक र त्यसै राष्ट्रको लागि बौद्धिक संस्थाको रूपमा गणना हुन्छ। त्यसैले गर्दा यो अहिलेको अधिवेशन निकै मूल्य र मान्यताको रूपमा सबैले हेर्नु भएको छ र यसले निकै काया पलट गरेर अहिलेको अधिवेशन जानेछ भन्ने मैले विश्वास लिएको छु। र पार्षदहरू पनि भव्य र सभ्य रूपमा समावेश हुनुभएको छ। तर मौसमीको कारणले गर्दा कतिपय पार्षदहरू के गर्ने होला, यो मौसमको अवस्था, बाढी पहिरोको कारणले के गर्ने होला भन्ने गुनासो छ। त्यति गुनासो गर्दा गर्दै पनि सबै धेरै जिल्लाहरू लुम्बिनी प्रदेशका सबै 12 जिल्लाहरूबाट पार्षदहरू गइसकेको कुरा मलाई जानकारी भएको छ। आजै पनि मैले कुनै पनि जिल्लाहरूले पार्षद पठाउन भुल्नुभयो कि भनेर म्यासेज गर्दाखेरि फोन गरेर भुलेका जिल्लाहरू रूपन्देही, त्यस्तै कपिलवस्तु, पाल्पाका गुरुहरूले पनि लौ गुरु हामीले पठायौँ है भनेर भन्नुभएको छ। प्युठानको गुरुको पनि पठाइदिनु भएको छ। रुकुमको त पहिले नै पठाइसक्नु भएको थियो। दाङको पनि अलि ढिला भएको थियो पैसा जम्मा हुनको लागि र दाङ जिल्लाको पनि सायद आज पार्षदहरू सबै गइसकेको छ। र लुम्बिनी प्रदेशबाट झन्डै हामीले अनलाइन बैठकमा ल्याउँदाखेरि त्यसलाई आँकडामा हामीले 95 जना जति पार्षदहरू समावेश हुने लुम्बिनी प्रदेशका 12 जिल्लाबाट आग्रह गरेका थियौँ र अहिले निकै सक्रिय रूपमा देखिएको छ। ठाकुरजी,
ठिक छ, हामी पार्षदको बारेमा अन्य विस्तृत छलफल हामी गर्दै गरौँला। जस्तै अब यो राष्ट्रिय अधिवेशनमा सहभागी हुँदै गर्दा, अधिवेशनको नजिकमा आउँदै गर्दा केही सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा धेरै ज्योतिषी गुरुहरूले आफ्नो विचारहरू अभिव्यक्त गर्नुभएको छ कि जुन केन्द्रले हरेक कर्णाली प्रदेश अनि लुम्बिनी प्रदेश नभएर कोशी प्रदेश, विभिन्न प्रदेशहरूलाई समन्वय गरेर सल्लाह गरेर हरेक ज्योतिषसँग सल्लाह गरेर यो अधिवेशनमा अगाडि बढिदिएको भए राम्रो हुन्थ्यो। अधिवेशनको मुखमा आएर विभिन्न किसिमका चाहिँ विधानलाई संशोधन गर्ने नाममा अरूलाई अपमानित गरियो कि भन्ने पनि कुराहरू आइराखेको छ। यसलाई कसरी लुम्बिनी प्रदेशले हेरिराखेको अवस्था छ?
के छ भने जब संस्था हुर्किन्छ, बढ्छ, सबैका कुराहरू, सबैका इच्छा र चाहनाहरू घर परिवारमा त अटाउन सक्दैनन् भने संस्थामा कसैका कुराहरू चित्त नबुझेका हुन सक्लान्, त्यो एउटा पाटो छ। तर नेपाल ज्योतिष परिषदमा त्यस्तो विवादित भएर नेपाल ज्योतिष परिषदमा कुनै एकदमै काहाली लाग्दो अवस्था केही पनि छैन। नेपाल ज्योतिष परिषदमा कस्तो किसिमको विवादित देखिए आएको छ भने अब संस्थालाई सबल, सक्षम र बलियो कसरी हुन्छ र विभिन्न पहिला संस्था चाहिँ एउटा सीमित घेराभित्र थियो, अब काठमाडौँ उपत्यकाभित्र मात्रै हुँदो, सहरी क्षेत्रमा मात्रै हुँदो। अहिले संस्था के भयो भने तल्लो तह, बेसिक तहमा पनि गइसकेको हुनाले यो संस्था के हो भने आफ्नै लगानी, आफ्नै पैसा र आफूले फ्याँकेर संस्था जोगाएको संस्था हो। यो कसैले अनुदान दिएको संस्था होइन, न सरकारबाट हामीले दुई पैसा अनुदान पाउँछौँ, कसैले पनि हामीले जुन राष्ट्रिय सम्मेलन गर्ने बेला पनि हामीले पैसा उठायौँ, कहीँ अनुरोध गरेर बल्ल बल्ल कसैले 25,000, 30,000 र कसैले 5,000, 7,000 गाउँपालिका नगरपालिकाहरूले त्यस्तो किसिमको सहयोग गरेर हामीले संस्था लिएको। त्यही भएर यो आफ्नै संस्था भने यसमा खासै विवादित त होइन। तर ससाना मनमुटावहरू हुन सक्छन्। के भयो भने अहिले संस्था जुन राष्ट्रिय अधिवेशन नजिक आइराख्दाखेरि के देखियो भनिन्छ भने विधान संशोधन भयो भन्ने कुराहरू थियो। के थियो भने सबै गुरुहरूको तल्लो तहका मा रहेका तल्लो लेभलमा गाउँ, इकाइ, जिल्ला, प्रदेशमा रहेका गुरुहरूमा के भान रहेछ भने राष्ट्रिय सम्मेलनमा जुन संविधान संशोधन गर्ने, विधान संशोधन गर्ने भन्ने एउटा पारित भएको कुरा हो। तर उहाँहरूको बुझाइ के रहेछ भने गुरुहरूको होइन, हामीले त विधान पास गर्ने भनेको होइन, विधानको एउटा मसौदा तयार गर्नको लागि नेपाल ज्योतिष परिषदका महासचिव कमल काफ्लेज्यूलाई हामीले नियुक्ति गरेको विधान संशोधनको एउटा प्रस्तावहरू पास गर्नुपर्ने हो भन्ने कुरामा जनगुनासो आयो। त्यो के रहेछ त भने हामीले बुझ्दाखेरि के रहेछ भनेपछि त्यसलाई ल्याएर कमल काफ्ले गुरुले सबै कुराहरू ल्याएर सुनाउनु भयो। त्यसमा दुई तिनवटा कुरामा विमति थिए। ती विमतिहरूमा के भयो भनेपछि 81 गुरुहरूले सचिवालयको बैठकमा बसेर सिधै पास गरेर ल्याइसकेपछि त्यो गुनासो आयो। त्यहाँ गुनासोमा के आयो भने अरू कुनै कुराहरू छैन, अहिले त यो अर्थतन्त्रको अभावमा अलिकति आर्थिक महँगी आएछ, यो अर्थको अभावलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिन पर्ने हो भन्ने गुरुहरूको गुनासो आयो। र अबको आउने जुन राष्ट्रिय अधिवेशन छ, छैटौँ अधिवेशनले अब यस्तो अर्थतन्त्रको अवस्थालाई चिरेर जाने एउटा समिति आउनेछ, हामीलाई विश्वास छ। त्यसैले त्यो विश्वास भयो हुनाले गुरुहरूलाई हामीले त्यसरी सम्झाएका छौँ। अर्को कुरा के भयो भने लगत्तै राष्ट्रिय अधिवेशन आइसकेपछि हामीले के सुन्नमा आयो भने लगातार के भएछ भने पहिले सक्रिय रहेका 4-5वटा विभाग मात्रै हामीले थाहा पायौँ। अब भित्र त सक्रिय हुनुहुन्थ्यो अथवा हामीले त नबुझेका पनि हुन सक्छौँ, तर अहिले तुरुन्तै तुरुन्तै 25वटा विभाग गठन भएको कुरा हामीले सुन्यौँ। अब 25वटा विभागबाट फेरि के सिस्टम रहेछ भने त्यो विधानमा 15 जना पार्षदहरू जान पाउने विधान रहेछ। 25 इन्टु 15 हान्दा त हाम्रो के भयो दुर्दशा। त्यो अब चाहिँ 77 जिल्लाबाट जाने पार्षद भन्दा त त्यो बेसी भयो। केन्द्रीय समितिका मान्छेहरू फेरि 25 15 15 जाने भनेर यो कुराहरू हाम्रो साथी प्रदेशका यो कुरो सुनिसकेपछि हामीले साथै प्रदेशको हामीले एउटा समितिलाई हामीले आह्वान गऱ्यौँ। त्यसमा अनुरोध के अरे अनुरागी गुरुहरूलाई पनि आह्वान गऱ्यौँ र यो संस्थामा यसरी गर्दा त हुन्न कि के हो, यो केन्द्रीय कार्य समितिले हामीले बुझ्नुपर्छ भन्दाखेरि सबै गुरुहरूको गुनासो त्यो रहेर साथै प्रदेश एकजुट एउटै बोली एउटै आवाज गर्ने उहाँहरूको सबैको विचार र प्रवृत्ति यो ठिक छ भन्ने कुराहरू उहाँले राख्नु भइसकेपछि हामीले त्यो कुरालाई एउटा प्रस्ताव ल्याएर 8 बुँदे एउटा प्रस्ताव विज्ञप्ति निकालेर हामीले सिधै बाहिर कसैलाई नभनिकन यो संस्था हाम्रो संस्था हो, हामीले जन्माएको संस्था हो भनेर हामीले सिधै हामीले माधवराज गुरुजीलाई अध्यक्षलाई हामीले प्रेस विज्ञप्ति पठायौँ। साथै प्रदेशका गुरुहरूको सरसल्लाह अनुराग त्यसो गुरुले पनि हामीलाई सौहार्द वातावरणमा यो 15 जना प्रदेशभन्दा पनि धेरै भयो, अब यो विधानले दिएको कुरा हो र हामीले त्यस बेला 8वटा सम्झौता अहिले चाहिँ के छ भनेपछि विभागीय प्रमुख पनि नगरेका नि हुन्थ्यो गुरु भन्दाखेरि गुरुले अहिले मलाई आवश्यक काम पर्यो, त्यसले गर्दा मैले गठन गरेँ भने त्यसलाई पनि हामीले कुनै आपत्ति जनाएनौँ।
ठिक छ हजुर,
त्यस कारणले गर्दा त्यो सम्झौता आठै प्रदेशको सम्झौता भएको काज गएको हुनाले त्यसपछि गुरुले पनि सौहार्द रूपमा वातावरण हामीले सिर्जना गर्यो। त्यसबाट हामीलाई जम्मा 6 जना पार्षदहरू लैजान्छु लैजाने भन्ने कुराहरू गुरुले गर्नुभएको छ। तर पछि जुन 4-5वटा विभाग बाहेक सक्रिय विभाग बाहेक पछि गठन गरिएका विभागहरू नै खारिज हुनुपर्छ भन्ने हाम्रो साथी प्रदेशको एउटा माग हो। अब त्यो कुरालाई होइन नियमले दियो भने हामी फेरि 10 गतेको बैठकमा बसेर सम्झौता गर्न सक्छौँ।
ठिक छ। हजुरको कुरा फेरि पनि हामी कुराकानी गरौँला। जस्तै यहाँ कुरा के आयो भने जुन अहिले विभागहरू गठन गरिएको छ ती विभागहरूमा अन्य ज्योतिष जस्तै विश्व ज्योतिषबाट पनि चाहिँ प्रमुख बनाएर ल्याइयो, विभागको प्रमुख बनाएर ल्याइयो, दक्षिण एसियालीबाट पनि ल्याइयो, यसो हेर्दाखेरि नेपाल ज्योतिष परिषदलाई अन्य ज्योतिष परिषदमा बुझाउन खोजिएको जस्तो हो कि भन्ने कतिपय ज्योतिष गुरुहरूको बुझाइ छ, यस बारेमा के छ?
अत्यन्तै अत्यन्तै राम्रो प्रश्न गर्नुभयो ठाकुर गुरु। अब के छ भनेपछि हामीसँग नेपाल ज्योतिष परिषदमा 51 साना सदस्यहरू हुनुहुन्छ, विभिन्न दलित जनजाति सबै गरेर 51 जनाहरू केन्द्रीय कार्य समितिमा रहने छ।
हजुर हजुर
अहिले फेरि तपाईँको नयाँ परिवृद्धि गरेर 56 जनासम्म पुगेको त्यहाँ देखिन्छ।
हजुर
र तपाईँको के छ भन्नुहुन्छ, त्यो प्रवृत्ति त्यही 51 जनाबाट विभागीय संयोजक हुनुपर्ने, त्यही 51 जनाबाटै तपाईँको विभागीय संयोजन गरेर नेपाल ज्योतिष परिषदमा निरन्तर लागिरहेका गुरुहरूलाई चाहिँ त्यसमा विभागमा हाल्नुपर्ने।
हो हो,
तर नेपाल ज्योतिष परिषदको केन्द्रीय कार्य समितिमा त्यो कुरा पनि हामीले गुरुलाई अनुरोध गर्दाखेरि माधव गुरुलाई मैले पनि हामीले साथै प्रदेशको गुरुले भन्दाखेरि गुरुले के भन्नुभयो भनेपछि कमल बाबुले गुरुलाई पनि महासचिवलाई मैले सोध्न पठाएको थिएँ र उहाँले के भन्नुभयो भने उहाँहरू पनि लगानी लगाएको हो, यसमा तपाईँको पहिले ज्योतिष परिषदमा लगानी लगाएको मान्छे हुनुहुन्छ, त्यसलाई पनि कहाँ छोड्न सकिन्छ र भन्ने कुराहरू उहाँहरूको आवाज आयो। तर त्यो आवाज हामीले चिर्नलाई के भन्यौँ भने छोरो औँस बन्ड लगाएर गइसक्छ भने फेरि फर्केर आउँछ भने उता पनि कित्ता काटेर आउनु पर्यो, उता संस्थालाई छोडेर आउनु पर्यो।
अर्को संस्था हो
ऊ संस्थामा भयो उता पनि अध्यक्षमा पद लिने अथवा महासचिव पद लिने, तर उता पनि आउने यता पनि आउन पाइन्न।
लिने हो। हजुर
त्यही कित्ता काट अहिलेको छैटौँ अधिवेशनले गर्नेछ। त्यो कित्ता 10 गतेको दिनमा यो कुराको कित्ता काट हुँदैन भने अधिवेशन सर्न पनि सक्छ, अधिवेशन रोक्न पनि सक्छौँ। सातै प्रदेशको एउटै आवाज छ, तर हाम्रो माग त्यही हो। उहाँहरू गुरुहरूप्रति हाम्रो व्यक्तिगत रिस राग होइन, कुनै पनि गुरुहरूप्रति हामी नतमस्तक छौँ, तर संस्था भनेको एउटै नेपाल ज्योतिष परिषदको मान्छे मात्रै आएर चलाउनु पर्छ। विश्व ज्योतिको मान्छे आएर नेपाल ज्योतिष परिषदमा हनिमुनी गर्न पाइनेवाला छैन। दक्षिण एसियाली ज्योतिष सङ्घको महासङ्घको मान्छे आएर नेपाल ज्योतिष परिषदमा म हुँ भनेर त सचिवालय बैठकमा बस्न पाइने छैन। त्यसको लागि हामी चिरफार गर्नको लागि अहिले हाम्रो सातै प्रदेशको एउटा एकजुट, एकमत, एक विचार छ। यो कुरा हामीले छैटौँ अधिवेशनमा चिरेर अब ज्योतिष परिषदलाई एउटै त्यो अर्काको परिम ल्याएको व्यक्तिहरूलाई हामीले बाट चलाउन दिन्नौँ।
ठिक छ, हजुरले भनेको कुरा यहाँनिर ठिक छ।
हाम्रो यही भावना छ।
धेरैले अब सामाजिक सञ्जालहरूमा विभिन्न सञ्चार माध्यमबाट ज्योतिष गुरुहरूले राखेको कुरा के छ भने कमसेकम विभागहरू गठन गर्ने बेला प्रदेशका अध्यक्षहरूलाई सम्पर्क गर्नु पर्थ्यो, उहाँहरूसँग छलफल गर्नु पर्थ्यो, अनि कसरी जाने, विधान संशोधन गर्दाखेरि पनि छलफल गर्नु पर्थ्यो। माथिको 3-4 जना मात्रैले यो नेपाल ज्योतिष परिषद चलाउने हो भने हामीबाट सदस्यता शुल्क किन लिनु पर्यो, आजीवन सदस्य सङ्ख्या किन बढाउनु पर्यो, डाइरेक्टीको लागि पैसा सङ्कलन किन गर्नु पर्यो भन्ने उहाँहरूको जुन गुनासो छ, अब साथै प्रदेशहरूको तपाईँहरूको छलफलको माध्यमबाट आउने भाद्र 10 गतेको बैठकहरूमा तपाईँका प्रदेशका अध्यक्षहरूले केन्द्रसँग कसरी यो विषयमा समन्वय गर्नुहुन्छ? अब
हामीले के भनेका छौँ भने अब आउने अहिले तुरुन्तै ती कुराहरू हुन्छ भन्न चाहिँ गाह्रो भयो। अब अहिले त अधिवेशन अगाडि हुन्छ भनेर मैले भन्दिनँ। र अधिवेशनमा हामीले जुन चिर्ने फाड गर्ने अध्यक्ष लिएर आउँछौँ, महासचिव पनि त्यही किसिमले लिएर आउँछौँ, होइन भने त्यहाँ बसेर हामी छलफल र निष्कर्षमा पुगेर आउँछौँ।
हो, हजुर
र त्यो तुरुन्तै हामीले यो देखिएको यो दुविधा देखिएका यी गाजाङ गुजुङको जुन विधान छ त्यो विधानलाई एकदम हामीले सातौँ संशोधन विधान बनाएर एकदम स्पेसल रूपमा त्यो विधानलाई हामीले पहिलो प्राथमिक विधान अधिवेशन राख्छौँ।
हजुर
विधान अधिवेशन हामीले जुनसुकै अध्यक्ष आओस् हामीले विधान अधिवेशन राख्नुहोस् है भनेर हामी विधान अधिवेशनको आह्वान गर्छौँ र विधानलाई संशोधन गर्छौँ। र विधानलाई संशोधनमा टेकेपछि यो जुन अहिले गएर 2100 रुपियाँ तिर्ने पार्षदहरूको सङ्ख्या हामीले 1 रुपियाँ अथवा 100 रुपियाँ नतिर्ने पार्षदको व्यवस्था गर्ने अवस्थाको हामीले विधान ल्याउँछौँ।
ठिक छ,
त्यो 100 रुपियाँ कमाउने मान्छेलाई को पीडा पनि त्यही हो, अथवा 10,000 कमाउने मान्छेकोले चाहिँ 100 रुपियाँ कमाउनेको पीडा नबुझ्ने, त्यसले गर्दा 100 रुपियाँ कमाउने कर्णाली त्यसपछि तपाईँको सुदूरपश्चिमबाट काठमाडौँ जानु पऱ्यो भने 50,000 रुपियाँ लाग्छ, के अरे रुकुमबाट जानु पर्यो भने तपाईँको त्यो 30,000 रुपियाँ तपाईँ काठमाडौँ पुग्न लाग्छ, खर्च
लाग्छ। कर्णालीबाट जानु पर्यो भने 50,000 लाग्छ प्लेनमा।
लाग्छ। त्यो किसिमको अवस्थालाई चिर्नको लागि त्यसलाई पूर्ण रूपमा कित्ताकाट गर्नको लागि यो छैटौं अधिवेशन आएको हो।
हो
यो छैटौं अधिवेशनमा कुनै पनि व्यक्तिहरू सेयर बनेर आउन पाउनेवाला छैन। सबै 77 जिल्लाका मान्छेको मनमुटुको विचार बुझ्ने, मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म र 77 जिल्ला र सातै प्रदेशका कुरा आवाजलाई एउटै सुन्ने मान्छे म हुँ भन्ने जो मान्छे आउँछ त्यही मान्छेलाई हामीले ओके गर्छौँ। हामीले कुनै यो व्यक्ति चाहियो ऊ व्यक्ति चाहियो भन्दैनौँ। संस्था बलियो बनाउन, यी कुराहरूलाई चिर्न आउने मान्छे हामीलाई चाहियो। फेरि अर्को कुरा, 5100 त आजीवन सदस्यले उठाइसकेको छ भने त्यसलाई फेरि डाइरेक्टली प्रकाशन गर्ने, को लाग्ने, खर्च लाग्ने जुन छ नि, त्यो म अध्यक्ष भइसकेको भए, मैले चाहेको भए त्यो 5100मा ल्याएको त्यो डाइरेक्ट 5100मा म प्रकाशन गरेर त्यो 5100मा जम्मा गर्न सक्ने मसँग हिक्मत छ। त्यो मैले पनि केन्द्रीय समितिका कुनै एकजना दुईजना पदाधिकारी फोन गर्दाखेरि तपाईँहरूले चिन्ता नमान्नु, तपाईँ बिना पैसा पनि अथवा 300 रुपियाँ मात्रै उठाएर पनि डायरी प्रकाशन गर्न सक्ने हामीसँग हिक्मत छ, सक्नुहुन्छ, तपाईँहरूले भने जस्तै हुनसक्छ। भन्दाखेरि यो पैसामुखी र धनीमुखी संस्थालाई चिर्नको लागि र एउटा के अरे अर्को संस्थाका मान्छे आएर जुन हनीमुनी गरेर हाली मुहाली बनाएर जुन संस्था चलाउने प्रवृत्तिको लागि चिर्नको लागि यो अहिलेको छैटौँ अधिवेशनले काम गर्छ। यदि गर्छै गर्दैन भने 10 गतेको बैठकमा हामी त्यस किसिमको आवाज लिएर जान्छौँ। होइन भने त्यस्तो गर्ने मान्छेहरू कि त हाम्रो किताबमा आउनु सक्नु पर्यो, कि दुधसँग पानी मिल्यो भने मात्र दुध हुन्छ हो, पानीसँग दुध मिल्ने होइन।
हजुर,
दुधसँग के हुनु पर्यो भने पानी मिल्न सक्नु पर्यो। बल्ल दुधले कहिले पनि रङ परिवर्तन गर्न सक्दैन दुधले, तर पानीले त रङ परिवर्तन गर्न सक्छ। त्यो रङ परिवर्तन गर्ने व्यक्तित्वलाई नसके छ भने आउनुहोस् हामीसँग दुधसँग मिलेर दुध बन्नुहोस्, पवित्र बन्नुहोस्, हृदयसँग बन्नुहोस्, खुल्ला दिलसँग संस्थालाई चलाउने आह्वान गर्नुहोस्। यो बौद्धिक संस्था हो, आफ्नो धर्म संस्कृति र यसमा कुनै न जात न विभेद न कुनै किसिमको तपाईँको सम्पूर्ण व्यक्तित्व अटाउने एउटा संस्था, सबै राजनीतिका व्यक्तित्वहरू अटाउने संस्था, यस्तो पवित्र संस्थामा, यस्तो गण्डकी सागरको संस्थामा आज हामीले 4-5 जनाका मनमुटावहरू छन् भने उहाँ पनि माझिन सक्नुपर्छ। तर जुन सुझाव र सल्लाह नलिकन उहाँले गर्नुभयो त्यो गलत प्रवृत्ति हो। हाम्रो लडाइँ प्रवृत्तिको हो, व्यक्तिको लडाइँ होइन। हामीले प्रवृत्तिलाई चिर्नको लागि अहिले राष्ट्रिय अधिवेशन छैटौँ अधिवेशनले यो प्रवृत्तिलाई चिर्न खोज्छ, चिरेरै छाड्छ। यो तपाईँ ढुक्क हुनुहोस्, त्यसमा कुनै दुई मत छैन। सबै गुरुहरूलाई मैले के आह्वान गर्छु भने तपाईँ निर्धक्कबाट पार्षदको रूपमा गएर काठमाडौँ बस्नुहोस्, सहमति सहकार्य रूपमा यो परिषद जो छैटौँ अधिवेशन सफल हुन्छ र त्यसपछि गएर यो जुन प्रवृत्तिलाई हामीले अवश्य रूपमा चिरेर त्यस्तो किसिमको चिर्ने कार्य समिति निर्माण गरेर हामी दाङ फर्किनेछौँ, अब आफ्नो तत्त ठाउँमा फर्किनेछौँ। यही आह्वान म सबै गुरुहरूलाई अनुरोध गर्छु।
ठिक छ। अब हजुरले भने जस्तै भोलिको दिनमा सबैले कर्णाली प्रदेशले अनि त्यसै गरी तपाईँको कोशी प्रदेश, लुम्बिनी प्रदेश, विभिन्न 7वटा प्रदेशले रुचाएको राम्रो अध्यक्ष तपाईँहरू छनौट गर्न सफल रहनुहोस्, हाम्रो शुभकामना हो। तर धेरै ज्योतिष गुरुहरूको चिन्ताको विषय के छ भने पछिल्लो समयमा जुन 25वटा विभागहरू उहाँले गठन गरेर अरू प्रदेशबाट, अरू कर्णाली प्रदेशको एउटा जिल्लाबाट प्रतिनिधित्व भएर जुन पार्षद जानुहुन्छ उहाँको मतको अवमूल्यन गरेर उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ अध्यक्ष जिताउनलाई यो बनाएको एउटा परिपाटी हो भन्ने छ। त्यही हिसाबले उहाँहरूले यदि आफ्नो तरिकाले उहाँहरूले अधिवेशन गर्न लाग्नुभयो, निर्वाचन गराउन लाग्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ? त्यसको विरोध गर्नुहुन्छ कि अर्को परिषद, नयाँ ज्योतिष परिषद खोल्नुहुन्छ कि यसैलाई अगाडि बढाउनुहुन्छ कि समन्वय गर्नुहुन्छ कि यसरी कर्णाली प्रदेशदेखि लिएर सातै प्रदेश तपाईँका पक्षमा छन् अहिले ज्योतिषहरू, उहाँहरूको चाहिँ मागलाई सम्बोधन गरेर उहाँहरूको नेतृत्व कसरी गर्नुहुन्छ भन्ने अहिले तपाईँलाई हेरिराखेका छन् सबैले।
त्यो अत्यन्तै राम्रो। हामीले ज्योतिष परिषदलाई सबल र सक्षम बनाउने भएको हुनाले त्यहाँ जुन हाम्रो के अरे विवाद रहित र सबैलाई सम्बोधन गर्ने अध्यक्ष आउनुहुन्छ, हामीलाई विश्वास छ।
हजुर,
र हामीले ज्योतिष परिषदलाई फुटाउने त एउटा प्रश्न पनि छैन, यसलाई हामीले जुटाउने हो। अरू यसदेखि इतर रहेका संस्थाहरूलाई पनि बाहिर छरिएका कतिपय संस्थाहरू छन्, धार्मिक संस्थाहरू छन्, ज्योतिषका पनि अरू संस्थाहरू छन्, अन्य संस्थाहरू छन्। जस्तै यही ज्योतिष परिषदले चाहिँ विश्व ज्योतिष जन्मायो, यही ज्योतिषले दक्षिण एसियाले जन्मायो, यही ज्योतिषले चाहिँ नेत्र ज्योतिष सङ्घ जन्मायो। त्यस्तो जन्माउने संस्थालाई हामीले फुटाउने कुरो छैन, त्यो त जन्माएको हो नि हो। यसले यो पवित्र संस्थालाई फुटाउने हाम्रो जुटाउने काम हो। जहाँबाट पनि हामीले जुटाएर यति बलियो बनाउने हाम्रो त के हो भने, तर त्यहाँ प्रवृत्ति र एउटा शैली भएन। हाम्रा बाले भोटबाट नुन किनेर ल्याउँथ्यो भने म अहिले भोट नुन किन्न जाने होइन, मैले त के गर्ने हो भने तरकारी बस्ताले पनि मैले यति ढेब्रीमा पनि अथवा यी पसलमा नुन पाइन्छ, त्यो अवस्थाको सिर्जना गर्नु। पहिलेको विधान के भयो भने भोट नुन नानी जस्तो बन्यो। त्यो भोट नुन नानी जस्तो विधानलाई अब हामीले विधान चिरेपछि मात्रै त्यो कुराहरू हुन्छ। र कर्णालीदेखि मेचीदेखि महाकालीसम्मका सबै गुरुहरूको भावनालाई समेट्ने गरी अधिवेशन बन्छ। यदि अधिवेशन बन्यो, अधिवेशन सारेर भए पनि हामीले फेरि त्यस्तो भावनाको अवस्थामा ल्याउन सक्छौँ। त्यो किसिमको अवस्था हाम्रो अटोट छ। तर त्यसमा हामीले यस्तो अधिवेशन सार्न पनि सार्ने अवस्थामा छैनौँ। हामी सहमति सहकार्य गरेर जान्छौँ। गुरुहरूले के भयो उहाँ नबुझेको हुनसक्छ, हामी तल अहिले ठाउँ ठाउँमा छौँ, उहाँ भौतिक रूपमा उपस्थित भइसकेपछि गुरुहरूले बुझ्नुहुन्छ। संस्थालाई बलियो बनाउने व्यक्तिहरू सबैले चाहिने। अब केन्द्रका 5 जना मात्रै चाहिने रहेछ, हामीलाई 5 जना मात्रै पुग्छ, त्यही 25वटा विभागका मान्छेहरू भएपछि मात्रै भोट हालेर हामीलाई पुग्छ भनेर उहाँका केन्द्रीय परिषदले भन्नुभएछ। नमस्ते हजुर, तपाईँहरूले त्यही 5 जना मात्र राख्ने भन्ने विधान उपत्यकाभित्रको विधान संशोधन गरेर उपत्यकाभित्र मात्रै यो समिति रहनेछ। यो अब नेपाल ज्योतिष परिषद उपत्यकाभित्रको बाहिरको अर्को नेपाल ज्योतिष परिषद पनि बन्न सक्छ भनेर हामी हिक्मत साथ जानुपर्छ। त्यही भएर हामीले फुटाउने काम होइन, छुटाउने काम हो, हाम्रो बलियो बनाउने काम हो। र उहाँको जुन कुनै किसिमले कसैको लिडरसिपले, प्रवृत्तिले, अर्थमुखी, त्यसपछि गएर एउटै व्यक्तिको निर्देशनमुखी छ भने त्यसो प्रवृत्तिलाई हामीले चिरेर यसमा बसेर छलफल, राय सल्लाह सुझाव लिएर यो अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल बनाएरै छाड्छौँ। यसमा कसैको दुविधा छ, ओहो अधिवेशन सर्छ कि, त्यो सर्दैन। अधिवेशन 25 सहमति सहकार्य भयो भने त ती 25वटा विभागको के ती सबै हाम्रा गुरुहरू त हुन्। 25 विभागमा भएका सबै गुरुहरू के सबै उहाँ 25 विभागै गठन भयो भने गुरुहरू फरक फरक विचारको हुनुहोला र हुनुहुन्न नि। उहाँले पनि त सबल र सक्षम बनाउनुको लागि त्यही विचारमा सहमति हुनुहोला। त्यहाँ अब दुई चारजना गुणाको विमति रह्यो भने दुई चार गुणाको विमतिमा कोही चुम्लौँला, यता टुक्राएर पनि बाँडौँला अथवा केही सहमति पदको सहमति गरेर पनि हामीले त्यो बनाउँछौँ। त्यसमा निर्धक्क हुनुहोस्, तपाईँहरू सबै पार्षद गुरुहरू निर्धक्क हुनु। तर पार्षदहरू काठमाडौँ गइसकेपछि लाली चप चबाउने काम चाहिँ नगर्नुहोस्। म जसरी प्रष्ट बोलेको छु त्यस्तै गरी प्रष्ट बोल्नुहोस्, किनभने मनमा पाप छैन भने सबै खुल्ला रूपमा हुनुपर्छ। गिलासबाट पानी घोप्टाए जस्तै बोल्नुपर्छ। संस्थाको लागि बलियो बनाउनुको लागि त लगानी लगाएको छौँ नि हामीले। कति तपाईँले पनि कति लगानी लगाउनु राष्ट्रिय सम्मेलनमा, हामी कतिले लगानी लगाएर राष्ट्रिय सम्मेलन बनायौँ भनेपछि संस्था जन्माउने गुरुहरूले पनि त्यत्तिकै लगानी लगाउनु भएको छ। हामीले अग्रज गुरुहरूलाई र जुन जन्मदाताहरूलाई सम्मान, इतिहासलाई हामीले सम्मान दिन्छौँ र त्यसपछि आगामी पीडितहरूलाई पनि हामीले त्यही किसिमले यसलाई फुलाउने र फर्काउने बगैँचाको रूपमा यसलाई सिर्जना गर्छौँ। त्यही भएर नेपाल ज्योतिष परिषद जस्तो होस् र विश्वमा चाहिँ एउटा अनुसन्धानको रूपमा विश्व विख्यात रूपमा नेपालमा रहेको ज्योतिष परिषद यस्तो होस् भन्ने हाम्रो उद्देश्य छ। त्यसरी 5 वर्षको भित्रमा 3 वर्षमा हामीले केन्द्रीय समितिको कार्य समितिको भवन बनाएर देखाइसक्यौँ। हामी हिक्मत भएको अध्यक्ष लिएर आउँदैछौँ। तपाईँ निर्धक्क हुनु, चिन्ता नमान्नुहोस्।
ठिक छ, अब हामी यस्तो छलफल गऱ्यौँ भने हामी घन्टौँ समय ज्योतिष परिषदको विषयमा छलफल गर्न सक्छौँ। तर जतिले पनि हामीलाई हेर्नु भएको छ, तपाईँबाट ज्योतिष परिषदका विषयवस्तुमा राम्रो राम्रो चाहिँ अधिवेशनमा लिने कुराहरूको अपेक्षा र आशा गर्नुभएको छ। तपाईँ धेरै प्रदेशका अध्यक्षसँग पनि बस्नुभयो, केन्द्रसँग पनि बस्नुभयो, रातको 2-3 बजेसम्म पनि तपाईँहरूको चाहिँ मिटिङ भइराखेको छ, समन्वय भइराखेको छ भन्ने कुराहरू व्यापक छ। अब यति बेलासम्म जति पनि दर्शकहरू ज्योतिष गुरुहरूले हेरिराख्नु भएको छ, 1 2 3 भनेर तपाईँहरू चाहिँ प्रदेशका सबै अध्यक्षहरू अब राष्ट्रिय यो चाहिँ हाम्रो छैटौँ अधिवेशनमा 10 गतेको बैठकहरूमा के के कुराहरू राख्नुहुन्छ, सर्टकटमा यहाँले चाहिँ एक एक बुँदाको रूपमा के के कुराहरू राख्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, कसरी केन्द्रसँग समन्वय गर्नुहुन्छ, उहाँलाई कसरी विश्वस्त बनाउनुहुन्छ, सबै ज्योतिष गुरुहरूको लागि भन्नु।
हामीले सातै प्रदेशका गुरुहरू बोल्ने कुरामा एउटै मत हुन्छ, तर सुदूरपश्चिमको गुरुहरू अहिले गौरा पर्व पर्ने भएको हुनाले अनुपस्थित हुने सम्भावना प्रबल छ।
हजुर,
उहाँहरूले विचार र राय हामीलाई प्रस्तुत गरिसक्नु भएको छ। त्यसैले अब हाम्रो सरकारमा के राख्छौँ भनेपछि सबैको तल्लो तहदेखि ग्रास लेभलदेखि माथि उच्च पदसम्म पनि सबै किसिमको समान रूपमा व्यवहार हुने किसिमको अवस्थाको अध्यक्ष बन्नुपर्छ, कार्य समिति बन्नुपर्छ, सबैको राय सल्लाह लिएर अगाडि बढ्ने कार्य समिति बन्नुपर्छ। अब विभागमा राख्दा पनि प्रदेश, जिल्ला र तपाईँको के अरे नगर समितिलाई समेत सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्ने कार्य समिति हुनुपर्छ। यो अर्थमुखी नभएर विकासमुखी हुनुपर्छ।
यो चाहिँ जुन पार्षदहरू र अथवा पैसा कलेक्सन गर्ने मुखी नभएर यसलाई के हुन्छ सौजन्य अथवा कुनै खोज अनुसन्धान गरेर ल्याएर राख्ने हुनुपर्छ र बृहत लाइब्रेरी बनाउने अवस्थाको सिर्जना गर्नुपर्छ, ज्ञानका भण्डारको अवस्थाको सिर्जना गर्नुपर्छ, अनुसन्धान र खोजको अवस्थाको सिर्जना गर्नुपर्छ। काठमाडौँमै भवन बन्यो भने पनि एउटा विशाल नेपाल ज्योतिष परिषदको भवन हेर्न जाउँ न भन्ने किसिमको भावनाको सिर्जना गर्न सक्नुपर्छ। होइन सक्दैनन्, ल जिम्मा दिन्छ दाङमा बना भनेर सबै त्यो अधिवेशन जिम्मा दियो भने मैले दाङमा पर्यटक स्थलीको रूपमा चाहिँ ज्योतिष परिषदको भवन हेर्न आउने व्यवस्था हामी गर्न सक्छौँ। हामी अहिले पनि त्यसको लागि हामीले पहल गरिराखेका छौँ। त्यो किसिमको अवस्था भएको हुनाले गुरुहरूले के बुझ्नुहोस् भने यो अधिवेशनबाट हामीले धेरै कुराहरूको अब आउने कार्य समितिको अवस्थामा आउँछौँ। यो भिडियो रेकर्ड पनि छ, त्यहाँबाट हाम्रो सहमति सहकार्य साथै प्रदेशका गुरुहरूको सहमति र जिल्लाका पार्षदहरूको सहमतिबाट र विभागीय समितिबाट निकालेको एउटा निचोडको समिति बन्यो भने तपाईहरूले 5 वर्षमा कायापलट भएको ज्योतिष परिषद देख्नुहुन्छ। यसमा सबै अन्य संस्थाबाट पनि फेरि पुनः ज्योतिष परिषदमा जाउँ है, अब हाम्रा संस्थाहरू समन्वय गरौँ है, ज्योतिष परिषदमा गयौँ भने बल्ल हाम्रो कल्याण हुन्छ भन्ने कुराहरू सँगै शक्ति कलयुगको हाम्रो धारणा छ। ती सबै संस्थालाई समेटेर अगाडि बढ्ने पनि हाम्रो निर्देशन छ।
ठिक छ, हामी तपाईँले जुन अहिले राखेको कुरा विषयवस्तुहरू पक्कै पनि छैटौँ केन्द्रीय अधिवेशनबाट त्यहाँ चाहिँ सम्मिलित भएर यी कुराहरूको माग चाहिँ केन्द्रले पनि सुन्नेछ भन्ने कुरामा हामी आशामा रहेका छौँ। र मैले अन्त्यमा केही तपाईँलाई सोध्न छुटाएको र विभिन्न चाहिँ ज्योतिष गुरुहरूलाई केही भन्न लायक कुराहरू, केन्द्रलाई पनि केही सुनाउन लायक कुरा छ भने यसै छलफल यो हाम्रो कार्यक्रम मार्फत तपाईँले चाहिँ अन्त्यमा केही बताउन सक्नुहुन्छ।
केन्द्र गुरुहरूलाई हामीले जुन विज्ञप्ति साथै प्रदेशको कुराहरू विज्ञप्ति हामीले आह्वान गरेका छौँ, तर केन्द्रमा गुरुहरूलाई के भएछ भने ल 7 प्रदेशले ज्योतिष परिषदमा चाहिँ विकृति र विसङ्गति ल्याउन लागेछ भन्ने भानहरू सन्देश गएको रहेछ। त्यो होइन भन्ने कुरा गुरुहरू स्पष्ट बुझिदिनु होला। र ज्योतिष परिषद सबल र सक्षम बनाउनुको लागि यो सातै प्रदेश हो र 7 प्रदेशहरू त्यसै जिल्लाहरू रहेन भने केन्द्रीय कार्य समितिमा रहन सक्दैन। केन्द्रीय कार्य समितिमा जाने गुरुहरू पनि सातै प्रदेशका हुन् र त्यसपछि 77 जिल्लाका हुने भएको हुनाले यो केन्द्रीय समितिले पनि बुझेर ओहो सबै गुरुहरूको आह्वान छ, जिल्ला प्रदेशको आह्वान छ, यो विभाग हामीले भर्खरै गठन गरेछौँ, बडो विरक्त लाग्यो, हामी गल्ती गऱ्यौँ कि भन्ने महसुस केन्द्रीय कार्य समितिले गर्नुपर्छ। र त्यसले सकभर चाहिँ अब आउने सचिवालयमा भोलि 7-8 गते जुन सचिवालय बैठक बस्यो भने यो पछि गठेका विभागहरू बन्द गरौँ है, यसले हामीलाई निकै नकारात्मक सन्देश आयो, हामीले लगानी लगाएको पनि घुम्न लाग्यो, हाम्रो प्रशंसा पनि घुम्न लाग्यो, चन्द्रमामा लागेको कलङ्क जस्तो नभएर सुन्दर फुलमा चाहिँ एउटा के अरे अलिकति किरो लाग्यो भने चाहिँ बिग्रिन्छ, त्यस्तो किरो लाग्छ कि जस्तो लाग्यो हाम्रो यस्तो पवित्र संस्थामा भनेर केन्द्रीय समिति कार्य समितिले मनन गरेर त्यस बेला 10 गतेको बैठकमा तपाईँहरूले राखेका प्रस्तावहरू ठिक थिए र हामीले चाहिँ विषयवस्तु कारणवशले तपाईँहरूलाई प्रत्युत्तर दिन सकेनौँ, हामी व्यस्तता कारणले भयो, यसमा क्षमा प्राप्ति भनेर केन्द्रीय समिति कार्य समितिले त्यो 10 गतेको बैठकमा पनि क्षमा याचन गर्नुपर्ने पनि अवस्था हुनुपर्छ। त बल्ल बल्ल संस्था जान्छ, आफै मेरै गोरुको 12 टक्का भयो भनेको संस्था जाँदैन। लचकिलो ठुलो मान्छे त लचकिलो बन्नुपर्छ, सक्नुपर्छ। संस्थामा रहेका ती 9 जना कार्य समिति हुन् या सचिवालयका कुरा हुन्, ती सबैले चाहिँ ओहो संस्थाको लागि हो, व्यक्तिको लागि होइन भन्ने कुरो बुझ्न मैले जरुरी छ। संस्थाका लागि यहाँहरू बोल्नुभएको रहेछ, व्यक्तिको लागि होइन, हाम्रो मेरो लागि चाहिँ पदको लागि म बोलेको होइन। संस्थालाई प्रबल र सक्षम बनाउनको लागि हामीले आवाज उठाएका हौँ। यही कुरा साथै प्रदेशको माग छ, प्रवृत्तिको विरोध छ र सबै साथै प्रदेशका गुरुहरूको पनि यही कुरा माग हुनेछ। र साथै प्रदेशका गुरुहरूको मागलाई यदि उहाँले सुनिदिन सक्नु भएन भने उहाँ आफै नै दुधमा पानी मिसाए जस्तै सेतो बन्न सक्नुहुन्न र विभिन्न कलरको रूपमा पानीकै रूपमा रहनुहुन्छ। यही नै सन्देश उहाँलाई दिएको छु।
धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक, तपाईँले सुनिहाल्नुभयो ज्योतिष हकहितका लागि यी आवाज र यी कुराहरू पक्कै पनि तपाईँको माझमा आएका हुन्। उहाँ चाहिँ विशेष गरेर लामो समयदेखि ज्योतिष पेसामा आबद्ध हुनुहुन्छ। नेपाल ज्योतिष परिषदलाई फुलाउन र फलाउनको लागि लुम्बिनी प्रदेशको प्रमुख जस्तो अध्यक्ष जस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर अगाडि बढिराख्नुभएका गुरु हुनुहुन्थ्यो। उहाँसँग आज हामीले नेपाल ज्योतिष परिषदको छैटौँ राष्ट्रिय महाधिवेशनको भाद्र जुन 12 र 13 गते हुँदैछ त्यो विषयवस्तुको सेरोफेरोमा रहेर कुराकानी गर्यौँ हुनुहुन्थ्यो। आज हामीसँग अतिथिको रूपमा नेपाल ज्योतिष परिषद लुम्बिनी प्रदेशका अध्यक्ष मेघराज आचार्य तुफानलाई हामी विशेष धन्यवाद दिँदै आजको यो ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। फेरि पनि हामी समसामयिक विषयवस्तुमा अर्को श्रृङ्खला र अर्को भिडियोमा उपस्थित रहनेछौँ। नमो नमः, जय होस्।